आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा एउटा सानो क्लिप म भन्न गइरहेको छु कि है, सबैले सुनिदिनु होला, होइन? गाली त गर्नुहुन्छ होला, तर गर्नुहोस्, डजन्ट म्याटर, ओके, फरक पर्दैन, गर्नुहोस्। तपाईँहरूलाई जो मेरो मनमा लागेको छ मैले त्यो प्रस्तुत गरेको छु, होइन? अबको नेपालको राजनीतिको विकल्प भनेको एउटै मात्रै रवि लामिछाने देखिन्छ, होइन? समग्र रूपमा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, जेनजी भाइबहिनीहरू, स्पेसल जेनजी भाइबहिनीहरूले जे परिवर्तन गर्नुभयो त्यो ठिक छ, गर्नुभयो, तर तपाईँहरूको यो परिवर्तन ओझेलमा पर्ने देखिँदैछ, होइन? तपाईँहरूले जब यो परिवर्तन गर्नुभयो त्यतिखेर तपाईँहरूले रवि लामिछानेको केसलाई किन अगाडि ल्याउन सक्नु भएन, होइन? त्यो ल्याउनु पर्थ्यो। तपाईँहरूको मुद्दा त्यो रवि लामिछानेले सबैभन्दा पहिले निकालेको रवि लामिछानेले हो कि? ल भन्नुहोस्, तपाईँहरू छातीमा हात राखेर भन्नुहोस्, तपाईँहरूको मुद्दा यो रवि लामिछानेले निकालेको हो पहिलेबाट। पत्रकार हुँदैखेरि नेपालको बारेमा बेतिथि र भ्रष्टाचारीको विरुद्धमा रवि लामिछाने एक्लै लड्दै आएको हो। त्यसैले ऊ पार्टी खोलेछ, पार्टी खोलेर पनि त्यसैको विरुद्धमा ऊ लड्यो। यदि रवि लामिछाने, कतिपय साथीहरू विशेषज्ञ विश्लेषकहरूले भन्नुहुन्थ्यो कि रवि लामिछानेले अहिले सरकारमा गयो, यो गयो, ऊ गयो भनेर चाहिँ जहाँ हुँदैन थियो भन्नुहुन्थ्यो त्यो, तर गलत हो। तपाईँहरू हुन त विज्ञ हुनुहुन्छ, तर हाम्रो भित्री मनले हेर्दाखेरि त्यो सही थियो। किन सही थियो भन्नुहुन्छ भने यदि रवि लामिछाने सत्तामा नगएको भए चाहिँ कुन चाहिँ पार्टीका नेताहरूले, तात्कालीन प्रधानमन्त्रीहरू र पार्टीहरूले, ठुल्ठुला नेताहरूले कसले भ्रष्टाचार कहाँनिर गर्यो भनेर सिन्को भाँचेको छन्, अहिलेसम्म बाहिर आएको थिएन। आएको थियो, तपाईँहरूले थाहा पाउनु भएको थियो कसले के भ्रष्टाचार गर्यो भनेर चाहिँ थाहा पाउनु भएको थियो? थिएन नि, त्यो त थिएन। जब ऊ सरकारमा गयो, उसले चाहिँ भटाभट फाइल खोल्न थाल्यो। 25वटा फाइल खोल्नलाई ऊ रेडी भएको थियो, जबकि उसले एउटै मात्रै फाइल खोल्ने भनेको थियो, त्यो दिन उसको सरकार ढालियो। थाहा छ? तपाईँहरू याद गर्नुहोस्, अझै याद गर्नुहोस्, नेपालका उद्योगहरू कहाँ गए? चिनी कारखाना कहाँ गयो? बाँसबारी कहाँ गयो? हेटौँडा सिमेन्ट कहाँ गयो? रबर उद्योग कहाँ गयो? जनकपुर चुरोट कारखाना कहाँ गयो? राजविराज जुट मिल कहाँ गए? यस्ता कैयौँ कैयौँ उद्योगहरू किन बन्द भयो नेपालमा? कसले बन्द गराए, कसले बेचेर खाए? तपाईँहरू सबैलाई थाहा छ यो कुरो, थाहा पाउनु पर्यो नि। अब किन त्यत्तिकै तपाईँहरू एमाले, काङ्ग्रेस, माओवादी भन्दै हिँड्नुहुन्छ? हामीले हेऱ्यौँ, 35 वर्षसम्म हेऱ्यौँ, 35 वर्षसम्म यिनीहरूले के गरे? 35 वर्षसम्म देशलाई कङ्गाल पारेनन्? 29 खरब, 29 खरब ऋण देशलाई छ कि छैन? नेपाललाई 29 खरब ऋण छ देशलाई। सोच्नुहोस्, सोच्नुहोस् अझै पनि। अबको विकल्प भनेको मात्रै रवि लामिछाने हो। एउटा निडर इतिहासमा उसले चाहिँ इतिहासमा सबैले मनन गर्छन्, यो कुरो लिएर राख्नुहोस्। रवि लामिछानेले मात्रै गर्न सक्छ, अरू कुनै पनि सक्दैन। अहिलेको प्रधानमन्त्री र गृहमन्त्रीहरू त, अहिलेको गृहमन्त्री हेर्नु त, गृहमन्त्रीले पुलिस प्रशासनलाई अर्डर दियो भने पुलिस प्रशासनले हाजिर दिन्छ, गृहमन्त्री थुर्र कामेछ। अनि के, अनि देश चल्छ यसरी? यसरी देश चल्छ त? गृहमन्त्रीज्यू, यसरी चल्दैन। तपाईँको बोली नै नबिक्ने रहेछ। तपाईँको मातहतमा सेना, अब प्रहरी प्रशासन छ भनेको तपाईँको बोली नै नबिक्ने रहेछ। हुन त तपाईँ जनताले चुनेको मान्छे होइन, जनताले कसैले तपाईँलाई चिनेको पनि थिएन, एउटा व्यक्तिले ल्याएर तपाईँलाई त्यहाँ खडा गरिदिएको हो। अनि तपाईँले कसरी काम गर्न सक्नुहुन्छ यस्तो पाराले? एक महिनाभित्र, एक महिना बितिसक्यो, अहिलेसम्म के गर? अहिले अब विपक्षीहरूले, तात्कालीन पार्टीका प्रधानमन्त्रीहरू, नेताहरूले पर्दा अगाडि बिस्तारै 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 क्रमिक रूपमा आएर अब तपाईँहरूलाई अप्ठ्यारो पार्ने स्थिति आउने दिन देखिँदैछ। जेनजी भाइ बहिनीहरू, तपाईँहरू पनि मनन गर्नुहोस्। जुन तपाईँहरूले उठाउनु भएको मुद्दा तपाईँहरूको श्रेय होइन त्यो। अहिले तपाईँले सरकार चेन्ज गर्नुभयो, परिवर्तन गर्नुभयो, त्यसमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। तर एउटा कुरो नभुल्नुहोस्, तपाईँहरूले जुन मुद्दा उठाउनु भएको थियो, रवि लामिछानेले यो मुद्दा ऊ पत्रकारिता जगतमा रहँदैखेरि उसले नेपालमा भ्रष्टाचार र बेथिति धेरै भयो भनेर उसले धेरै घोक्रो फुलायो, त्यो मान्छेले धेरै घोक्रो फुलायो, तर कसैले सुनेनन्। त्यसको बावजुद उसले आफै पार्टी खोलेर 6 महिनामा 21 सिट ल्याइदियो। र तपाईँहरूले जति जे गर्नु भएको छ जेनजी भाइ बहिनीहरू, रवि लामिछानेलाई तपाईँले भुल्नु हुँदैन। यदि रवि लामिछानेलाई तपाईँहरूले सही सलामत सहयोग गरेर उसको पक्षमा हुनुहुन्छ भने मात्रै यो देशको विकल्प भनेको रवि लामिछाने देखिन्छ, देखेको छु मैले बारम्बार पनि भन्दै आएको छु। तर नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यो सोच्नुहोस्, तपाईँहरू एमाले काङ्ग्रेस, एमाले काङ्ग्रेस माओवादी भन्दै हिँड्नुभयो, 35 वर्षसम्म गयो, बित्यो, बितेन, बित्यो नि। देशलाई 29 खरब ऋण चाहिँ कसले बोकायो त? 29 खरब ऋण देशलाई कसले बोकायो? माननीय प्रधानमन्त्रीज्यू, PM, prime minister Sushila कार्कीज्यू, तपाईँ त पहिले प्यार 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 भुकिरहनु भएको थियो त। रवि लामिछानेको के दोष छ, के प्रमाण छ? एउटा व्यक्तिलाई 2 घन्टामा ऊ त्यो अदालतमा, अर्को 2 घन्टामा अर्को अदालतमा रातारात कुदाएको छ। एउटा व्यक्तिलाई दिनै पछि एक एकवटा जिल्लामा घुमाएको छ भन्दै हुनुहुन्थ्यो नि तपाईँले। तपाईँको बोली चाहिँ किन फेरियो त अहिले? त्यो पोस्टमा पुग्ने बित्तिकै के त्यहाँ चाहिँ बोली भित्रै दबिने रहेछ कि डर लाग्यो तपाईँलाई नि? तपाईँलाई पनि डर लागेको छ। एमाले काङ्ग्रेसले धम्की दिइरहेको छ नि तपाईँहरूलाई, अनि डराउनु परेन? जब तपाईँ त 6 महिनाको सरकार होला, त्यसपछि अनि डराउनु पऱ्यो नि त फेरि। अझै पनि राम्रो काम गर्ने मौका छ, हेर्नुहोस्, केही बिग्रेको छैन। तपाईँले देशको लागि नाम राख्नुहुन्छ, जे हुन्छ हुन्छ, सत्यको पक्षमा लड्नु हुन्छ भने अझै केही बिग्रेको छैन। रवि लामिछानेको सत्य तथ्य के हो होइन, बाहिर ल्याइदिनुहोस् के, जनता सामु ल्याइदिन्छु। यदि उसको गल्ती छ भने जनता सामु ल्याउनु, यो मान्छेको चाहिँ यस्तो यस्तो गल्ती भएर चाहिँ यसलाई चाहिँ कारागार चलान गरेछ, जेल चलान गरेछ है भनिदिनुहोस् न। जनता त्यसैमा सन्तुष्टि हुनेछन्, हो रहेछ है भन्ने त हुन्छ हामीलाई। जनता कसैलाई थाहा छैन, ऊ अन्धकारमा, सबै जनता अन्धकारमा छन्। एउटा व्यक्तिले लगेर कालकोठरीमा हालेछ, 10 महिना बिति, 11 महिना बितिसक्यो, न केही प्रमाण छ, न केही प्रमाण छ। गृहमन्त्रीज्यू, अब त तपाईँको सरकार छ नि, तपाईँको हातमा छ नि, जीवी राई ल्याउनुहोस् न खोजेर, कहाँ छ जीवी राई? खोज्न सक्नुहुन्न? इन्टरपोल लगाउँदैन, खोज्न सक्नुहुन्न अब पनि? के हो? हुन त तपाईँलाई एउटा व्यक्तिले लगेर त्यहाँ लगेर थपक्क राखिदिएछ, सिंहासनमा राखिदिएछ, तपाईँको बोली नबिक्ने रहेछ, के गर्न सक्नुहुन्छ तपाईँले? यस्तो पाराले कसरी देश चल्छ? देश त चल्दैन यसरी। गृहमन्त्रीज्यू, तपाईँको बोली पुलिस प्रशासनमा नबिक्ने रहेछ, अनि कसरी हुन्छ? जे जस्तो भए पनि जेनजी भाइ बहिनीहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तर तपाईँहरूले पनि एउटा गल्ती गरिरहनु भएको छ, त्यो गल्ती हो। रवि लामिछाने, तपाईँहरूले रवि लामिछानेको बारेमा आवाज उठाउन 100% जरुरत छ। तपाईँहरूले 100% जरुरत छ। तपाईँहरूको मुद्दा नै उसले अँगालेर हिँडेर नै तपाईँहरूले त्यसैलाई पछ्याएर चाहिँ हिँड्नु भएको हो, बुझ्नुभयो? यो कुरो याद गरेर राख्नुहोस्। रवि लामिछाने भन्दा विकल्प अरू यो देशमा लिडर हुने मैले कोही पनि देखाएको छैन। निडर व्यक्ति भनेको रवि लामिछाने हो। यो कुरो लेखेर राख्नुहोस् भाइ बहिनीहरू। अरू त के भनौँ, अब कतिलाई नमिठो लाग्न सक्ला, कतिलाई राम्रै लाग्न सक्ला, तर मेरो मनमा लागेको कुरो यो हो। सबैले चाहिँ अब साथ सहयोग सपोर्ट गरौँ। अब गाली त गर्ने पनि हुन्छन्, अब यस्ता यस्ता एमाले काङ्ग्रेस माओवादीका झोलेहरू त गाली नै गरिहाल्छन्। अब उनीहरू त अब च्यासा खान नै पाएछन्, त्यो खान पाउनेहरूले गाली गर्ने हुन्, खान नपाउनेहरूले अब अलिकति देशको लागि सोच्ने हो। नेपालका कल कारखाना के भयो कहाँ गयो भन्ने सोच्ने मान्छेले अलिकति दिमाग घुमाइहाल्छ। त्यो नसोच्ने मान्छे अलिकति खोल्तीमा 2-4 हजार 8-10 हजार पाउने मान्छेले अब विरोध गर्ने हो। त्यसको लागि अब केही छैन होइन। र म अझै पनि भन्छु, रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी, तपाईँहरू एक ढिका भएर बस्नुहोस्, तपाईँहरू फुट्ने होइन, जुट्नुहोस्, कहीँ गएको छैन। नेपाली जनता साराले तपाईँहरूलाई हेरिरहेछन्, तपाईँहरूको पर्खाइमा छन्। जस्तै सुमना श्रेष्ठ हुनुहुन्थ्यो, उहाँको बारेमा त भन्न केही पनि मलाई मनै छैन होइन। उहाँले जति गद्दार गर्नुभयो पार्टीभित्र, त्यो चाहिँ अब के भन्ने, जे छोडेर त जानुभयो ठिक छ, उहाँ जानुहुन्छ अलग कुरो हो, तर पार्टीलाई ब्लेम लगाउन उहाँको ठुलो भुल हो। उहाँलाई शिक्षित भन्थ्यौँ हामी, तर होइन रहेछ ऊ मान्छे स्वार्थीको भावना देखियो। उहाँ स्वार्थी हुनुहुन्छ एकजना, उहाँले कुनै चुनाव लडेर आउनु भएको पनि होइन। उहाँ अब ल रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ उहाँ चाहिँ अलिक शिक्षित हो कि भनेर उहाँ ल्याउनु भएको थियो, राम्रो काम पनि गर्नुभएको हो, जनताले पनि मन पराएका हुन्, हाई हाई गर्नुभयो, तर आफ्नो खुट्टामा उहाँले आफै बन्चरो हान्नुभयो। सुमनाजी, तपाईँ त अब तपाईँको सरी, तपाईँको अब के भनौँ, अब तपाईँको योगदान अब केही पनि रहेन पनि, तपाईँ अब सायद कुनै पनि पार्टीमा अट्न सक्नुहुन्छ जस्तो लागेन तपाईँलाई। यहाँबाट हिँड्नुभयो भने अर्को पार्टीमा जानुभयो भने तपाईँको स्वार्थी पुरा गर्नेछ भने तपाईँलाई कुनै पार्टीमा इन्भल्भ नगराउन पनि सक्छ मेरो विचारमा। स्वार्थले कहिले पनि हुनुहुँदैन।
भन्दै म दुई शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। सबै साथीभाइ, दाजुभाइ तथा दिदीबहिनीहरूले एउटै मात्रै मन गर्नुहोस्, होइन? यो देशमा चाहिने भनेको अब्बल नेता र लिडर भनेको देशलाई चाहिने भनेको रवि लामिछाने एकमात्र पात्र हो। ऊ भयो भने देशमा केही कायापलट हुन्छ, उसले गर्न सक्छ र हामीले सबैले साथ, सहयोग र सपोर्ट गर्नुपर्छ भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।